ज्यू, विशेष अतिथिज्यूहरू, यहाँ ड्यासमा उपस्थित मैले मान्ने सम्पूर्ण यहाँ ठोरी अवस्थित विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। एकमुष्टमा मैले सबैलाई सम्बोधन गर्न चाहेँ समयको अभावको कारणले। मित्र सन्तोष देउजाजी, जसको पहलमा, जसको अनुरोधमा यो ठाउँमा रहेको पीडालाई केही हल गर्नका लागि, केही मलमपट्टि लगाउनका लागि म यहाँ उपस्थित भएको छु विद्यालय परिसरमा, र अत्यन्त खुसी लागेको छ। यो मेरो दोस्रो पटक हो। योभन्दा अगाडि हामी धुर्मुस सुन्तली कार्यक्रम प्रस्तुत गर्ने सिलसिलामा ठोरी आएका थियौँ, सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्ने सिलसिलामा। अहिले दोस्रो पटक एउटा पीडालाई मलमपट्टि लगाउनका लागि यहाँ उपस्थित हुन पाउँदाखेरि अत्यन्तै खुसी पनि लागेको छ। ठाउँ अत्यन्त दुर्गम छ, तर यो ठाउँले दिएको माया अद्भुत छ। तपाईहरूको माया, तपाईहरूको सद्भाव, तपाईहरूको प्रेमको कारणले आज हामी धुर्मुस सुन्तली बनेका छौँ। आज हामी सामाजिक अभियन्ता बनेका छौँ। देशका धेरै ठाउँमा रहेका गरिब दुखी असहाय अशक्तहरूको सेवा गर्नका लागि अगाडि बढिरहँदाखेरि यो नितान्त तपाईहरूको हौसला हो। धरतीमा जन्मिसकेपछि असल काम गर्नुपर्छ, ताकि भोलिका दिनमा मरेर लाने त केही पनि छैन, जस्तो आयो त्यस्तै जाने हो। बाँचुन्जेल असल काम गरौँ। यहाँ हामी स्वर्ग जाने कुरा गर्छौँ, यहाँ हामी नर्क जाने कुरा गर्छौँ। आजका दिनसम्म कोही पनि मान्छे बितेर म स्वर्ग गएँ, स्वर्गमा पुगेँ, मलाई त अप्सराहरूले क्या दामी स्वागत गरे, एउटी अप्सराले त मलाई फ्ल्याङ्किस दिइन्, क्या राम्रो रहेछ स्वर्ग, फलफुल खान दिए, राम्रो कोठामा मलाई राखे, क्या राम्रो स्वागत गरे, एकचोटि त जानै पर्ने ठाउँ रहेछ स्वर्ग, जो पनि जाउँ है भन्दै कोही फर्केर आएको छैन। कोही मान्छे बितेर म त नर्क गएँ, नर्कमा पुगेँ, मलाई त जाने बित्तिकै यमराजहरूले त उम्लिँदै गरेको तोरीको तेलमा फुत्तसँगले फालिदिए, पोलेर झन्डै मैले त मरेँ भन्दै कोही चाहिँ फर्केर आएको छैन। बाँचुन्जेल राम्रो काम गरौँ, असल कर्म गरौँ, यही नै छ स्वर्ग। जो मान्छे अरूको भलोमा चाहिँ डाहा गर्छ, ईर्ष्या गर्छ, अरूको प्रगतिमा रम्दैन, त्यो मान्छे कन्फर्म छ त्यो नर्क जान्छ, जुन यही दुनियाँमा देखिन्छ, यही समयमा देखिन्छ। र हाम्रो चाहना, हाम्रो इच्छा भनेको धेरैभन्दा धेरै असल मानिसहरू जन्माउने र जन्मी पनि रहनु भएको छ। हाम्रो अभियान भनेको सकारात्मक सोचको अभियान हो। म पनि यस्तै विद्यार्थी, अघि सन्तोषजीले भन्नुभयो, उहाँ यहाँ उपस्थित भइरहँदा उहाँ भावुक हुनुभयो, स्वाभाविक हो। म पनि यस्तै जीवन जिएर अगाडि बढिरहेको एउटा विद्यार्थी नै हो। म अझै पनि धेरै कुराहरू सिक्दैछु। जीवनको उत्तरार्धसम्म पनि सिक्ने कुरा सकिँदैन होला सायद, र पाएको पनि भइँदैन होला जस्तो लाग्छ। म धेरै कुराहरू सिक्दै अगाडि बढेको विद्यार्थी हो। यही जीवन पार गरेर अगाडि बढिरहँदाखेरि यी ससाना बालबालिकाहरूमा जुन प्रकारको पीडा प्रकृतिले दियो अथवा आँधीले दियो अथवा जुनसुकै विपदले दिएको छ, त्यो पीडा आफ्नै हो। मैले पनि यो पीडा भोगेर आएको हो भन्ने महसुस गरेर आज तपाईँहरूको ठाउँ ठोरीमा आइरहँदा म सोलुखुम्बु जिल्लामा जन्मेँ, झापा जिल्लामा हुर्केँ र झापामा पनि एकचोटि यस्तै आँधी तुफान आएको थियो र म पढ्ने स्कुलको सबै जस्ताहरू उडाउँदाखेरि हामी खुल्ला चौरमा पढेर पढ्नु परेको बाध्यता र त्यो पीडा मैले महसुस गरेर आज जहाँ जहाँ प्रभावित ठाउँहरू छ त्यहाँ त्यहाँ हामी उपस्थित हुनुपर्छ, त्यहाँका बालबालिकाहरूलाई भेट्नुपर्छ, हाम्रो उपस्थिति नै एउटा राहत हुन्छ भन्ने महसुस गरेर यति टाढा भए पनि हामी आएका छौँ। तपाईँहरूको ठाउँमा दुःख छ, हामी त्यो दुःख हेर्दै अध्ययन अवलोकन गर्दै आइरहँदाखेरि सम्बन्धित निकायको पनि ध्यान जाओस्। हामी यो ठाउँमा आउँदा त हामी उता छिमेकी राष्ट्रको बाटो प्रयोग गरेर आउनु पर्यो भने यही भित्र त कति गाह्रो होला, यो भित्रका अरू बाटोहरू कति कठिन होला। चाँडोभन्दा चाँडो यी बाटाहरू चाहिँ बनुन् र विकासका पूर्वाधारहरू निर्माण हुन्, त्यसका लागि म आवाज पनि उठाउन चाहन्छु र सम्बन्धित निकायलाई ढकढकाउन पनि चाहन्छु, दबाब दिन पनि चाहन्छु। अहिले त स्थानीय सरकार पनि छ जसको पहलमा, जसको नेतृत्वमा यी चिजहरू सम्भव छन् र राज्यको ध्यानाकर्षण गराउन सक्यो भनेदेखि भोलिका दिनमा यी प्रकारका पीडाहरू हुने छैनन् र तपाईँहरूको ठाउँमा फेरि तेस्रो पटक आउँदाखेरि राम्रो पिच बाटो हुँदै आउन पाइयोस्। यहाँ पुल पनि बनेको रहेछ तर सञ्चालनमा नआएको हो कि अथवा के हो, त्यसतर्फ पनि सम्बन्धित निकायको ध्यान जाओस्।
यो पनि आग्रह अनुरोध गर्न चाहन्छु। र म नितान्त अहिले मानवीय सेवा अन्तर्गत आएको छु। सामाजिक काममा लागि परिरहँदा, अरूको सेवामा जुटिरहँदा जतिको आनन्द संसारमा केहीमा पनि हुँदैन जस्तो लाग्छ। यो सबैभन्दा धेरै ठुलो आत्मसन्तुष्टि र आनन्दको अनुभूति दिलाउने काम हो। र गाह्रो छ, अप्ठ्यारो छ, धेरै चिजहरूको सामना गर्दै अगाडि बढ्नुपर्छ, केही आलोचना पनि सहनुपर्छ, तर मन सफा र नियत सफा लिएर हिँड्यो भनेदेखि सबैको साथ र सहयोग मिल्दो रहेछ भन्ने कुरा हामीले 4 वर्षमा भोगेका छौँ। हामी हाम्रो पेसालाई त्याग्दै, अलि पर छाड्दै, आफ्नो घर परिवारलाई छोड्दै निरन्तर सामाजिक काममा छौँ, गरिबका दुखी असहाय अशक्तहरूका काममा छौँ। तपाईँहरू सबैलाई थाहै छ, हामीले भूकम्प पीडित, बाढी पीडित लगायत पुस्टौँदेखि पीडामा रहेका नेपालीहरूका लागि वासस्थानको जो गरेका छौँ। 4-4वटा एकीकृत नमुना बस्ती हामीले निर्माण गरेका छौँ। सिङ्गो गाउँ नै बनेको छ भन्दा केही फरक पर्दैन। बस्ती मात्रै छैन, सुविधा सम्पन्न एकीकृत बस्ती विकासको मोडालिटीमा ती बस्तीहरू ठडिरहँदाखेरि ती बस्ती ठडिएका होइनन्, हरेक नेपालीको मन ठडिएको हो, हरेक नेपालीको भावना ठडिएको हो, हरेक नेपालीको इच्छा शक्ति ठडिएको हो। आँट र हिम्मत भएको खण्डमा यो देशमा कुनै पनि चिजहरू असम्भव छैन भन्ने कुरा हामीले नजिकबाट निहालेका छौँ। तिनै बस्ती निर्माणको एउटा अनुभव र त्यो बस्तीले दिएको ऊर्जा अतुलनीय छ। यी बालबालिका, यी ससाना बालबालिका म यहाँ देखिरहँदाखेरि आजभन्दा 2 वर्ष अगाडि हामीले निर्माण गरेको एकीकृत नमुना मुसर बस्ती बर्दिवास, त्यहाँ 53 परिवारका लागि हामीले बस्ती बनाएका छौँ। त्यो बस्ती बनाउने सङ्कल्प हामीले यसरी गऱ्यौँ, ती बस्तीका बालबालिकाहरू एकजनादेखि बाहेक कोही पनि विद्यालय जाँदैन थिए। नजिकै विद्यालय थियो रै पनि विद्यालय जानुपर्छ भन्ने उहाँहरूलाई ज्ञान थिएन। अभिभावकलाई विद्यालय पठाउनुपर्छ, बच्चा बच्चीलाई पढाउनुपर्छ भन्ने सामान्य ज्ञान पनि नहुँदा हामीले त्यो भित्र परिवर्तन खोज्यौँ र ती सासाना बालबालिका जतिखेर हामीले देखेका थियौँ धुलोमा लडीबुडी गरिरहेका थिए, शीतलहर चलिरहेको थियो, कठाङ्ग्रिरहेका थिए, ओढ्ने ओछ्याउने थिएन, अभावै अभाव, दुःखै दुःख थियो। र त्यो दुःखमा हामीले केही साथ दिने प्रतिबद्धता गऱ्यौँ र अपिल गऱ्यौँ सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई स्वदेशबाट विदेशबाट सबै नेपालीले सहयोग गर्नुभयो। हामीले त्यो एउटा सद्भावका लागि बस्ती ठडाउने सङ्कल्प गरेका थियौँ र तिनै बालबालिका आज 2 वर्ष भएको छ जो विद्यालय जाँदैन थिए। आज तिनै बालबालिका 53 परिवारका ती बालबालिका 9:30 बजे हातमा कापी कलमसहित एउटै ड्रेसमा हरेक घरबाट लाइनबद्ध भएर स्कुल जानका लागि निस्किरहँदाखेरि देशले खोजेको परिवर्तन त्यही हो जस्तो लाग्छ। आज ती धुलामा लडीबुडी गर्ने बालबालिकाहरू फर्स्ट सेकेन्ड थर्ड भइरहँदाखेरि हामी मात्र नभएर सबैले जो जो जसले सहयोग गर्नुभएको थियो सम्पूर्ण सहयोगी महानुभावहरू खुसी हुनुभएको होला। यसको अर्थ सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई त्यसले खुसी तुल्याएको होला जस्तो लाग्छ। हाम्रो पनि सानो एउटा काखे छोरी छोडेर निरन्तर सामाजिक काममा लागिरहँदाखेरि त्यो भित्र आएको परिवर्तन अथवा जहाँ जहाँ हामीले मानवीय धर्म निर्वाह गरेका छौँ, जसको मुहारमा खुसी ल्याउने काम गरेका छौँ, उहाँहरूको अनुहारमा देखेको खुसी छाएको त्यो उमङ्गको कारणले गर्दाखेरि हामी त्यसैमा खुसी छौँ। सन्तानलाई समय दिन नपाए पनि जसका लागि जसको खुसीका लागि काम गरेका थियौँ त्यही नै मानवीय धर्म हो। धरतीमा जन्मेको सार्थकता हो भन्ने महसुस गरेका छौँ र यति टाढा आयो, आउन पाइयो र तपाईँहरूको ठाउँमा यसरी आइरहँदा उभिएर बोलिरहँदा मैले पनि मेरो विगतलाई सम्झेर सरको अनुरोधलाई म स्वीकार्दै केही मेरा स्कुल पढ्दाका अनुभवहरू साटासाट गर्न चाहन्छु। म कक्षा 4बाट 5मा जाँदाखेरि अपर्जर सेकेन्ड भएको मान्छे हो। अपर्जर सेकेन्ड, पढ्दै नपढेको राष्ट्रिय लन्ठु कसरी सेकेन्ड भयो भनेर त छरछिमेकीमा पनि ठुलो चर्चा परिचर्चा भइरहेछ। यस्तो पनि हुन्छ त, धाँधली भयो होला भन्ने पनि एक थरी निक्लियो। यस्तो हुन्छ नि त होइन हाम्रो समाजमा। स्कुलमा यसै गरी रिजल्ट सुनाउने कार्यक्रम थियो। शिक्षकज्यूले यहाँ उभिएर तृतीय स्थान हासिल गर्ने बहिनी हुनुहुन्छ फलानु, उहाँलाई धेरै धेरै बधाई शुभकामना भन्नुभयो। सबै विद्यार्थी भाइ बहिनीहरूले तर्र ताली पड्काए। अब म त कन्फर्मै थियो, सेकेन्ड हुने त कुरै थिएन, म फेल हुने त कन्फर्मै थियो। ढुक्कले बसिरहेको थिएँ। अब फेलै भयो भन्यो भने अमिलो मुख लाएर हिँड्नु पर्यो भन्नु परिरहेको थियो। 81 द्वितीय स्थान गर्ने भाइ हुनुहुन्छ श्री सीताराम कटेल भन्दा त भक्लकै लडिहाल्छ। मै सेकेन्ड भएको कि छिमेकीको छोरो भएको, मेरै नाम सीताराम हो कि आत्माराम हो, आफै कन्फ्युज हुनुहुन्छ, मै हो र भन्दो रहेछ। अब सेकेन्ड।
भइसकेपछि यहाँ पनि त्यही होला सायद, फर्स्ट सेकेन्ड थर्ड फोर्थ हुनेलाई स्कुलको क्याप्टेन बनाइन्छ। यहाँ पनि त्यही प्र्याक्टिस होला। शुक्रबार शुक्रबार विभिन्न कार्यक्रमहरू राखिन्छ, कहिले हाजिर जवाब प्रतियोगिता, कहिले गीत गाउने प्रतियोगिता, कहिले कविता वाचन। र मेरो पालामा पनि मलाई चाहिँ येल्लो हाउसको टोली नेता बनाइएको थियो।
हेलो।
येल्लो हाउसको टिम क्याप्टेन भाइ सीताराम भन्दा यो येल्लो भने चाहिँ के हो दाजु भन्दो रहेछ।
म पुगेछु अहिले राइदेऊ। हाँ,
येल्लो भने पहेँलो, के पहेँलो भनेपछि त मलाई जन्डिसको टोली नेता बनाएको क्या भन्दो रहेछु होइन।
के?
अनि टोली नेता भएपछि एक दिन स्कुलमा गीत गाउने प्रतियोगिता थियो।
राइदेऊ, अहिले म एकछिन बिजी छ, अहिले पछि गर्छु।
मैले त्यो गीत गाउने प्रतियोगितामा भाग लिनु भनेको चाहिँ 7.8 रेक्टर स्केलको भुइँचालो जाने सर हो।
फर्किन्छु अब एकछिनमा।
यो अगाडि आएर बोल्ने भन्ने चिज चाहिँ यति गाह्रो र यति कष्टको चिज हुन्छ।
ए अझ जस्तो छ, म घर आएर कुरा गर्छु।
यहाँ बस्दाखेरि म यो सबैलाई समेटेर यति राम्रो बोल्छु भन्ने परिरहेको हुन्छ। जब उद्घोषकले दुई शब्द राखिदिनका लागि यहाँ स्टेजमा अनुरोध गर्न चाहन्छु भनेर यहाँ बोलाउँदा गर्दा मुटु चाहिँ बाहिर निक्लेर हुन्छ, भुक्लुक भुक्लुक हानिरहेछ कि अर्कोले कसरी हेरिरहेको छ कि जिब्रै फड्कारिँदैन, ए निक्लिने आवाज भन्दा पनि आउँदैन, भित्रै झन् भाँसिन्छ। त्यत्तिकै ओठ मुख सुकेर यहीँ बाँचिँदैन जस्तो हप्याक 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 हर्ट एट्याकै होला जस्तो हुन्छ। अब मैले पनि भाग लिने त चान्सै थिएन, सबै साथीहरूको नाम सिफारिस गरेर पठाएको, सबै भटाभट भागेछ। अनि अरू अरू टिमको साथीहरूले आए गीत गाए। अब मेरो त कोही नभएपछि सरले यसको टिम क्याप्टेन कहाँ बसिरहेछ भन्दा पछाडि लुकेर बसिरहेको थियो। यसरी मलाई चाहिँ नदेखुन् भनेर लुकेर बसिरहेको। अनि एकजना साथीले के भन्यो भने, सर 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 यहाँ लुकेर बसिरहेछ। मेरो नाम तैँले किन लिन्छ र? तँलाई हेरे अझ म तेरो त्यो नाकको डाँडी ढल्किने गरी हानेर तेरो लौको भन्दा लामो टुटुल्को उठ्ने गरी हानिदिन्छु। सर मलाई यहाँ सात पुस्तालाई पुग्ने गरी गाली गरिरहेछ। तेरो हेर स्कुल मात्रै छुट्टियोस् न, तँलाई म तेरो मुखबाट हात छिराएर हेरे भित्र लगेर तेरो आन्द्रा भुँडी निकालेर कालो कुकुरलाई खान दिन्छु भने सर सर मेरो आन्द्रा निकाल्ने कुरो गरिरहेछ भने सर रिसले तँ यहाँ आइज, तँ यहाँ आइज। पछाडि बसिरहेको थिएँ। अब सरले बोलाएपछि आउनै परिहाल्यो। ऊ त्यहाँबाट यहाँ आउँदाखेरि लगभग 30 किलोमिटर हिँडे जस्तो, ठ्याक्कै 30 किलोमिटर हिँडे जस्तो भयो। अब यहाँ आयो, यहाँ आइसकेपछि माइक लिएर अब गीत गाउनु छ। हेर्नुहोस्, सुरुमा त सम्बोधन चाहियो। यस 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 कार्यक्रमको सभापति भन्नुपर्ने, झुकेर झन्डै स्वास्नीको पति भन्नुपर्छ। यस यस। अनि सरले के भन्नुहुन्छ, बाबु यो यस र नो चाहिए होइन, तिम्रो स्वर भयङ्कर राम्रो छ बाबु, गाइदेऊ बाबु, सिधै गाइदेऊ। मायालु आफ्नी आमालाई बिर्सनी छोराको छारा, मायालु आफ्नी आमालाई बिर्सनी छोराको छारा, पिरले छाती पोल्दो। अनि सरले भन्नुहुन्छ राम्रो गायो बाबु, राम्रो। मायालु आफ्नी आमालाई बिर्सनी छोराको छारा, मायालु आफ्नी आमालाई बिर्सनी छोराको छारा, पिरले छाती पोल्दो। अनि सर किन रुनु, किन रुनु पर्यो, चुप नरुनु। अनि सर भन्नुहुन्छ, बाबु योभन्दा बढी गाइस भनेदेखि तँलाई हस्पिटल लानु पर्ला, हाम्रो स्कुलमा एम्बुलेन्सको सुविधा छैन बाबु, जति गाइस राम्रो गाइस बाबु, त पछि गएर नारायण गोपालै हुने सम्भावना छ।
अनि त्यो रुन आइसकेपछि त्यत्रा विद्यार्थी भाइ बहिनीहरूका अगाडि रुँदा, शिक्षकहरूका अगाडि रुँदा घाँटीसम्म हिक्लिक हिक्लिक भएको हुन्छ होइन, रोकिँदैन नि त। अनि रुँदै रुँदै घर गइरहेको थिएँ। बाटोमा पनि हाम्रा घर गाउँतिर त कोही बच्चा बच्ची रोयो भनेदेखि माथि बरन्डाबाट तल हेरेर, बाबु तिमीलाई के भयो, किन रोएको, के बदलाउने तिमीलाई, के बदलाउने, ल भयो भयो बाबु तिमीलाई गाह्रो भएको रहेछ, ल ल नरोई नरोई जाऊ ल होइन, कसैले सोद्धा पनि रुन आइहाल्छ। घरमा पुगिसकेपछि मलाई के भावना आयो भन्दै म त अब बोल्नु पर्ने रहेछ, यस्ता कार्यक्रममा भाग लिनुपर्ने रहेछ भन्ने चाहिँ एउटा आत्मबल बन्यो। र त्यो दिन यदि म त्यो गीत गाउने प्रतियोगितामा नरोएको थिएँ भनेदेखि, मलाई रुन नआएको थियो भनेदेखि आज म यसरी बोल्न सक्ने धुर्मुसे बन्दिन थिएँ होला। त्यसैले तपाईँहरूको विद्यालयमा पनि सासाना बालबालिकाहरू, सासाना भाइबहिनीहरू छन्, उहाँहरूमा अलौकिक क्षमता हुनसक्छ, छुट्टै प्रकारको प्रतिभा हुनसक्छ। त्यसका लागि विद्यालयले पनि त्यो वातावरण सिर्जना गरिदिनुपर्छ र अभिभावकले पनि आफ्नो बच्चा बच्चीको क्षमतालाई हेरेर त्यही प्रकारको वातावरण सिर्जना गरिदिनुपर्छ। मेरो अभिभावकले पनि त्यस्तै वातावरण सिर्जना गरिदिनु भयो, विद्यालयले पनि त्यस्तै वातावरण सिर्जना गरिदिनु भयो र म हरेक कार्यक्रममा भाग लिँदै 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 अगाडि बढिरहँदा आज राष्ट्रिय कलाकार बनेको छु। हुन त म सफल होइन, सफलताको श्रेणीमा अगाडि बढ्नका लागि पाइला चालिरहेको छु, सिक्दैछु र विद्यार्थी अवस्थामै छु भन्न रुचाउँछु आफूले आफूलाई। र तपाईँहरूको ठाउँमा पनि त्यस्तो क्षमता छ भने तपाईँहरूकै विद्यार्थी, तपाईँहरूकै उत्पादन भन्नुपर्छ। सन्तोषजी यही जिल्लाको यही ठाउँको हुनुहुन्छ, उहाँ निरन्तर सामाजिक काममा पनि र सञ्चार माध्यममा पनि सक्रिय भएर अगाडि बढिरहनु भएको छ। भोलिका दिनमा यस्तै प्रतिभाहरू, धेरैभन्दा धेरै प्रतिभाहरू, हरेक क्षेत्रको प्रतिभाहरू उत्पादन गरोस् यो विद्यालयले, शुभकामना दिन चाहन्छु। र यो अद्भुत मायाका लागि सबैलाई धन्यवाद दिँदै र म अनुरोध गर्न चाहन्छु, अहिले हामी बस्ती निर्माण सँगसँगै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा छौँ। भोलिका दिनमा त्यो मैदानमा खेल खेल्ने विद्यार्थी पनि यही विद्यालयबाट छनौट भएर त्यहाँ पुगोस्, किनभने हामी खेलकुदको विद्यालय बनाइरहेका छौँ। सिङ्गो देशलाई जोड्ने अभियान र हरेक नेपालीलाई नेपालीको भावनालाई जोड्ने अभियान अन्तर्गत सामाजिक मोडालिटी अन्तर्गत नै जनताले बनाउने, जनताले चलाउने र जनताका छोराछोरीले खेल्न मिल्ने विश्वको पहिलो मौलिक नेपालीपन झल्किने, नेपाली संस्कृति झल्किने रङ्गशाला निर्माण गर्न गइरहेका छौँ। नितान्त स्वतन्त्र व्यक्तिले थालेको कदम हो यो। यो भित्र कुनै पनि स्वार्थ छैन। हामी न पार्टीको झन्डा बोकेर हिँडेका छौँ, हामी त देशको झन्डा बोकेर हिँडेका छौँ र त्यसैमा गर्व छ। हामी मात्र नेपाली भयौँ भने मात्रै विकास सम्भव छ। तपाईँ सबैजना विकास प्रेमी बनिदिनुहोस् र यो अभियानको अभियन्ता बनिदिनुहोस्। सानो तिनो सहयोग आफ्नो क्षमताले जे सक्नुहुन्छ त्यो सहयोग गरिदिन पनि अनुरोध गर्न चाहन्छु, किनभने यो जनताको सहयोगमा बन्न लागेको हो। 3 अर्ब लगानीमा बन्न लागिरहेको यो परियोजना, हामी 3 करोड नेपाली छौँ। मात्र तपाईँहरूले 100 रुपियाँ सहयोग गर्नुभयो भने पनि मात्रै यो सम्भव छ। र त्यो अभियानको अभियन्ता बन्दिन र ठोरीवासी सम्पूर्णले अपनत्व ग्रहण गर्दिन पनि म अनुरोध गर्न चाहन्छु, किनभने तपाईँको सन्तानले त्यहाँ खेल्ने हो। तपाईँको सन्तानले त्यहाँ खेल खेलिरहँदा र तपाईँले गरेको त्यो सहयोगले त्यो रङ्गशाला ठडिरहँदाखेरि साँच्चीकै आत्मसन्तुष्टि तपाईँलाई मिल्नेछ। राष्ट्रका लागि केही न केही योगदान पुर्याउँ भन्ने इच्छा चाहना हरेक नेपाली दाजुभाइ दिदीबहिनीमा हुन्छ। त्यसका लागि माध्यमको कमी भइरहेको हुनसक्छ। यो एउटा अवसर हो। यो रङ्गशाला निर्माण राष्ट्रका लागि केही योगदान पुर्याउने चाहना इच्छा भएका हरेक नेपाली दाजुभाइ दिदीबहिनीका लागि यो एउटा अवसर हो र यो अवसरलाई तपाईँहरूले सदुपयोग गरिदिनुहोस् र यसको अभियन्ता बनिदिनुहोस्। र एउटा हामीले जन्माएको कलाकारले थालेको अभियान हो, स्वतन्त्र व्यक्तिले थालेको अभियान हो। हामी राजनीतिक परिवर्तनका लागि पटक पटक सडकमा आयौँ होला, अब विकासका लागि अभियान थालिएको छ। नागरिकको तर्फबाट यसलाई साथ दिनुपर्छ भन्ने हिसाबमा मनमा लिइदिनुहोस् भन्दै हामी आजै अब चितवन पनि जानुपर्नेछ। सन्तोषजीलाई विशेष धन्यवाद, स्कुल व्यवस्थापन समितिलाई विशेष धन्यवाद र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, वडा अध्यक्षज्यू लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ सुरक्षा निकायका प्रमुखज्यूहरू पनि हुनुहुन्छ। सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै सम्पूर्णलाई भन्न चाहन्छु, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान, समृद्धि सम्भव छ, हाम्रै पाला, बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। धन्यवाद।